लालकोठीलाई कसले बनायो, कसको नाममा बनायो, बनाउनुको के कारण थियो अनि के केमा उपयोग भयो भनेर हामीलाई त थाहा छैन नि त त्यो, होइन साथीहरू? त्यसले गर्दाखेरि अलिकति यो भिडियो तपाईँहरूले समय निकालेर हेरिदिनुहोस्। यसमा तपाईँहरूलाई थाहा लाग्नेछ यो लालकोठी चाहिँ किन बनाएको थिएछ अनि कसले बनाएको थिएछ भनेर। तपाईँहरूले हेर्दै जानुहोस् है। तपाईँहरूले यो फोटो देखिहाल्नुभयो, अगाडि हेर्नुहोस्। यसको सानो इतिहास म तपाईँहरूलाई पढेर सुनाउँछु। तपाईँहरूले एकदमै भन्दा पनि एकदमै टाइम निकालेर 2 मिनट हेरिदिनुहोस् है। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म तपाईँहरूको प्यारो अर्ग्यानिक ब्लगर मुकेश राई। साथीहरू, इतिहास भन्ने शब्द यति मिठो शब्द हो जसमा चाहिँ हरेक रहस्यहरू लुकेको हुन्छ है। त्यो हामी सबैलाई थाहा छ इतिहास किन भन्छ भनेर। कुनै पनि ठाउँ जब पुरानो भएर बाद 100 साल 150 साल बादमा त्यसको चर्चा गरिन्छ, त्यही नै एउटा इतिहास हो है। आज हामी यो जुन लाइफ बिताइरहेछौँ, आजदेखि 100 साल बाद या 150 साल बाद जब पनि हाम्रो आउँदो पिँढीहरूले अहिलेको जो जति पनि हाम्रो यो दिनचर्याहरू भइरहेछ उहाँहरूले पढ्नेछ, त्यो उहाँहरूको लागि इतिहास हुनेछ। त्यति बेला हामी उहाँहरूको लागि एउटा पुर्खाहरू हुनेछौँ है। त्यसरी नै आजभन्दा 150 साल 200 साल अगाडि जो हाम्रो पुर्खाहरूले हाम्रो जन्मभूमिमा धेरै दुःख तकलिफ, अङ्ग्रेजहरूदेखि कुटाइ खाएर खाली खुट्टै हिँडेर जति दुःख गरेर जानुभयो, त्यो आजको दिनमा हामीले इतिहासको रूपमा पढिरहेछौँ। हरेक दिन एउटा एउटा नयाँ भिडियोहरू हजुर समक्ष ल्याउने मेरो प्रयास छ। आजको त्यही इतिहासको सन्दर्भमा तपाईँहरूलाई म आफ्नो एउटा धेरै पुरानो कुटीर भनौँ, ठाउँ भनौँ, तपाईँहरूको समक्ष पेस गरिरहेछु, देखाइरहेछु यो भिडियो मार्फत। तपाईँहरूले यो फोटोमा देखिसक्नु भएको छ अनि नाम पनि पढिसक्नुभयो होला। यो जो लालकोठी हाम्रो दार्जिलिङको एकदमै भन्दा पनि एकदमै सुन्दर ठाउँमा एकदमै प्रचलित भएर बसेको नाम हो लालकोठी, जहाँबाट हरेक चिजहरू एकदमै भन्दा पनि एकदमै सुन्दर देखिन्छ। जस्तै कञ्चनजङ्घा भयो, हाम्रो दार्जिलिङको भ्यूहरू भयो, अनि दार्जिलिङको जति पनि टी गार्डनहरू छ तल तल, रेसीहाट, मारेबुङ, चुन्थुङ, सिङताम, डाली, जति पनि वरिपरि राम्रो राम्रो टी गार्डनहरू छ, हरियालीहरू छ, सबै यहाँबाट देख्न सकिन्छ। त्यसले गर्दा पनि यो एकदमै प्रचलित लालकोठी। यो लालकोठीलाई चाहिँ पहिला गौरी विलास भन्थेछ। प्रायःलाई थाहा छ होला, जो हाम्रो सिनियर सिटिजन हुनुहुन्छ, हामीले जसलाई पुज्नुपर्ने, उहाँहरूलाई त यसको बारेमा पर्याप्त थाहा होला। तपाईँहरू सिनियर सिटिजनहरू हुनुहुन्छ, तपाईँहरूको अनुमति लिँदै म यो सानो आफ्नो इतिहास बताउन गइरहेछु। यसमा मेरो केही गल्तीहरू भए मलाई माफ गरिदिनु होला। अनि तपाईँहरूले यो भिडियोलाई मन पर्यो भने युट्युबमा मलाई सब्सक्राइब गरिदिनुहोस्, साथीहरूसँग सेयर गरिदिनुहोस्, अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो सेयर गरिदिनुहोस् है। ल सुरु गरौँ। यो तपाईँहरूले देखिरहनु भएको छ, यो हाम्रो लालकोठी एकदमै नाम चलेको थिएछ। पहिला चाहिँ यसको एकदमै भ्यालु थिएछ, अब अहिले चाहिँ त्यति भ्यालु भएको जस्तो लाग्दैन है। एउटा अफिसको रूपमा अब एउटा त्यो अब त्यस्तै हिसाबमा चलिरहेछ अहिले, यो सबैलाई थाहा छ। तर यसको कथा चाहिँ एकदमै मिठो रहेछ। तपाईँहरूले यसको कथा एकदमै भन्दा पनि एकदमै जरुरी छ सुन्नु, किनभने जब म त्यहाँ जलपाहाडमा बस्थेँ त्यति बेला मैले लालकोठी देख्थेँ, यस्तो हेर्थेँ हामीले लालकोठी भनेर, अब चक्कै हेऱ्यो सक्यो होइन, लालकोठी त्यहाँ छ भनेर। तर त्यो भित्रको रहस्य, लालकोठीलाई कसले बनायो, कसको नाममा बनायो, बनाउनुको के कारण थियो अनि के केमा उपयोग भयो भनेर हामीलाई त थाहा छैन नि त त्यो, होइन साथीहरू? त्यसले गर्दाखेरि अलिकति यो भिडियो तपाईँहरूले समय निकालेर हेरिदिनुहोस्। यसमा तपाईँहरूलाई थाहा लाग्नेछ यो लालकोठी चाहिँ किन बनाएको थिएछ अनि कसले बनाएको थिएछ भनेर। तपाईँहरूले हेर्दै जानुहोस् है। तपाईँहरूले यो फोटो देखिहाल्नुभयो, अगाडि हेर्नुहोस्। यसको सानो इतिहास म तपाईँहरूलाई पढेर सुनाउँछु। तपाईँहरूले एकदमै भन्दा पनि एकदमै टाइम निकालेर 2 मिनट हेरिदिनुहोस् है। लालकोठी वा रातो कुटीर दार्जिलिङको सबैभन्दा पुरानो भवन मध्ये एक हो। यो पहिले गौरी विलास भनेर चिनिन्थ्यो। तपाईँहरूलाई मैले अघि भनिहालेँ, हाम्रो लालकोठीलाई चाहिँ पहिला गौरी विलास भन्थेछ। प्रसाद नाथ रोय कुचबिहारका महाराजाले आफ्नो प्यारी पत्नी रानी भवानी दिवान रोयको मायालु सम्झनामा बनाएका थिए। अब हेर्नुहोस्, यो लालकोठी चाहिँ कसले बनाएको थिएछ भनेर अब हामीलाई थाहा भयो नि होइन। यो चाहिँ अब कुचबिहारको महाराजा प्रसादनाथ रोयले चाहिँ आफ्नो धर्मपत्नीको नाममा, जसको नाम हुनुहुन्थेछ भवानी दिवान रोय, उहाँको नाममा, मतलब अब मेरो वाइफ हो भनेर जस्तै अब ताजमहल बनाउनु भएको थियो होइन, त्यसरी नै अब यो पनि उसको वाइफको नाममा बनाएको थिएछ हाम्रो लालकोठी है। हेर्नुहोस् यसको इतिहास। र यो उनको लागि ताजमहलभन्दा कम थिएन। अब आफ्नो वाइफलाई होइन, आफ्नो धर्मपत्नीलाई त्यति माया गरेर बनाएको, त्यसले गर्दा त्यो लालकोठी चाहिँ उसको लागि, जो महाराजा हुनुहुन्थ्यो उहाँको लागि चाहिँ ताजमहलभन्दा कम थिएन रहेछ। यो म्याग्नोलिया, रोडोडेन्ड्रन र पाइन्सको घना जङ्गलको बिचमा दार्जिलिङ पहाडको सबैभन्दा सुन्दर पहाडमा अवस्थित छ। यो त हामी सबैलाई थाहा छ है, कुन ठाउँमा अवस्थित छ, कति सुन्दर छ त्यो ठाउँ। त्यसै गरी यहाँ वर्णन पनि गरेको रहेछ, अगाडि हेर्दै जानुहोस्। यो चाहिँ अब पहिला हेर्नुहोस्, यहाँनिर फिल्महरू सुटिङ हुन्थेछ है। यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो एकदमै चर्चित एक्टर डेनी सर हुनुहुन्छ यहाँ। यो पनि अब पिक्चर चाहिँ अब यो लालकोठी नाम चाहिँ कसरी भयो भने अहिले त्यो पनि इतिहास देखाउँछु। यहाँ तपाईँहरूले देखिरहनु भएको थिएछ पिक्चर कुन चाहिँ छ, नाम हेरिराख्नुहोस् है। अनि यसको कारण अहिले म तपाईँहरूलाई बताउँछु। पिक्चर सुटिङ हुँदा चाहिँ यसरी लाग्थेछ क्या, त्यहाँ बोर्डहरू हेर्नुहोस् त कति राम्रो निक्लेको छ। अब यो अहिलेको फिलहालको हाम्रो लालकोठीको बाटो हो, तपाईँहरूले देख्नु भएको होला भित्रभित्र गएर कोही जानुभएको छ भने। अब अर्को इतिहास हेरौँ, सँगै जोड्दै जाउँ। सन् 1947मा भारतको स्वतन्त्रतापछि ब्रिटिसहरूले यो ठाउँ खाली छोडे र यो अस्थायी रूपमा तिब्बती विद्यालयको रूपमा प्रयोग गरियो। अब 1947को बादमा जब पनि इन्डियाबाट ब्रिटिसहरूले छोडेर जानुभयो, त्यति बेला जाँदाखेरि चाहिँ यो लालकोठीलाई चाहिँ खाली छोडेर जानुभएछ अरे। त्यसको बादमा चाहिँ फेरि अब ब्रिटिसहरू जानुको बादमा तिब्बतीहरूले चाहिँ यो चाहिँ एउटा विद्यालयको रूपमा प्रयोग गर्थे अरे। कहिलेसम्म? अब हेर्नुहोस्, जबसम्म यो भारत सरकारद्वारा कब्जा गरिएको थिएन, जबसम्म यो भारत सरकारले लिएन, त्योभन्दा अगाडि चाहिँ हाम्रो यो तिब्बतीहरू जो हुनुहुन्छ हाम्रो पूर्वजहरू, उहाँहरूले चाहिँ एउटा विद्यालयको रूपमा इस्तेमाल गर्नुहुन्थेछ। यसलाई सुरुमा गेस्ट हाउसमा परिणत गरिएको थियो र पछि यसलाई भारतीय अधिकारीहरूको छुट्टीको घरको रूपमा परिणत गरिएको थियो। यो चाहिँ अब गेस्ट हाउसको रूपमा परिणत अब गरिएको थिएछ है। जब पनि अब कोही भारतीयहरू छुट्टी आउँछ त्यति बेला चाहिँ बस्ने एउटा गेस्ट हाउस जस्तो बनाएको थिएछ। आफ्नो अन्तिम लोकेसनको कारण गौरी विलासले भारतीय चलचित्र उद्योगका धेरै निर्देशकहरूको ध्यान खिचेका थिए। यस स्थानमा 20 भन्दा बढी हिन्दी र बङ्गाली चलचित्रहरू खिचिएका थिए। अब यो ठाउँमा जो लालकोठी छ यहाँ चाहिँ अब 20वटा भन्दा ज्यादा हिन्दी अनि बङ्गाली अब मुभीहरू सुटिङ भएको थिएछ। लालकोठी सुपरहिट भएको फिल्मले गौरी विलासबाट नाम बदलेर लालकोठी राखियो। अब हेर्नुहोस्, पहिला यो हाम्रो जो लालकोठी छ, यो लालकोठी चाहिँ अब पहिला सबैले लालकोठी लालकोठी त भन्थेन रहेछ क्या, त्यति बेला चाहिँ गौरी विलास भन्थेछ। तर अब यो गौरी विलास चाहिँ कहाँबाट चेन्ज भएछ भने जब यो लालकोठी भन्ने पिक्चर जो अहिले मैले तपाईँहरूलाई देखाएको थिएँ, यो डेनी सरले जो पिक्चर खेल्नु भएको थियो लालकोठी भन्ने, यो चाहिँ एकदमै सुपर डुपर हिट भएको कारणले गर्दाखेरि चाहिँ त्यसको बादमा चाहिँ यो गौरी विलासलाई चाहिँ लालकोठीको नाम दिएको रहेछ। साथीहरू सुन्नुभयो होला है, कति राम्रो कहानी छ। यो ठाउँ लालकोठीको रूपमा दार्जिलिङको एक धेरै लोकप्रिय पर्यटक स्थल बन्यो। अब हेर्नुहोस् त, एकदमै अब लालकोठी भनेर जब नाम राखियो त्यसको बादमा यो एकदमै यो पर्यटकको स्थलको रूपमा चाहिँ एकदमै भन्दा पनि एकदमै प्रचलित भएछ। यस्तो मिठो कहानी रहेछ साथीहरू, तपाईँहरूले हेर्नुभयो होला। अब है कसले बनायो भन्दाखेरि अब कुचबिहारको महाराजाले है आफ्नो वाइफको नाममा बनायो। त्यसको बादमा जब पनि अब त्यो वाइफको नाममा बनाएपछि यसको अलिकति कहानी यहाँनिर जोडिएन, म तपाईँहरूलाई बताइदिन्छु। जब यो महाराजाले लिए बनाएको थियो त्यति बेला महाराजाको वाइफको नाममा बनाएपछि बादमा फेरि यो के गर्यो, महाराजाकोबाट अङ्ग्रेजहरूले खोस्यो। अङ्ग्रेजहरूले खोसेपछि अङ्ग्रेजहरू त्यहाँनिर अब अब आफ्नो गेस्ट हाउस जस्तो बनाएर पार्टी सार्टी गर्ने त्यस्तोहरू एउटा पार्टी हल जस्तो बनाएको थिएछ। तर जब यो गेस्ट हाउस अब 1947मा जब अङ्ग्रेजहरूले इन्डियालाई छोडेर गयो, त्यति बेला चाहिँ यो त्यत्तिकै छोडिदिएछ क्या, खाली, केही नाम नदिकन, कुनै केही सामानहरू नराखेर या केही पनि अब त्यस्तो नगरेर चाहिँ खाली छोडेर गएछ। त्यसको बादमा चाहिँ हाम्रो जो पुर्खाहरू हुनुहुन्थ्यो त्यति बेला उहाँहरूले चाहिँ यसलाई चाहिँ अब एकदमै विद्यालय जस्तो अब पढाउने होइन, त्यस्तो हिसाबले चलाउँदै थिएछ। बादमा फेरि जब हाम्रो भारत सरकारले लिएपछि चाहिँ फेरि यो एउटा गेस्ट हाउसको रूपमा परिणत भएछ। यति राम्रो कहानी रहेछ हेर्नुहोस् त, यो हामीलाई थाहा हुनु जरुरी छ नि साथीहरू हो। हेर्नुहोस् कति राम्रो सुन्दर ठाउँ छ हेर्नुहोस् न। अब उहिले जमानामा कस्तो चाहिँ अब सुन्दर अब फिल्म सुटिङ हुने जग्गा हो हेर्नुहोस्, अब कति राम्रो थिएछ। अब पहिला झन् कति नेचुरल है, यस्तो मजाको ठाउँ छ हेर्नुहोस् लालकोठी। तपाईँहरूले बाहिर बाहिर देखेको होला है, भित्र देखेको छैन होला। भित्र ठुलो एरिया छ, म त दुईपल्ट गएको हो त्यहाँ, देखेको छु मैले। एकदमै भन्दा पनि एकदम राम्रो ठाउँ छ, जसले देखेको छैन अगाडि हेर्नुहोस्। लालकोठी पछि डिजिएचसी सचिवालय र अध्यक्ष डिजिएचसीको कार्यालयमा परिणत भयो। तर बादमा अब त्यसरी दिन बित्दै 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 गएपछि यो हाम्रो डिजिएचसीको सचिवालय र अध्यक्ष डिजिएचसीको कार्यालयको रूपमा परिणत भएछ। यो चाहिँ यहाँ कार्य अब हाम्रो डिजिएचसीको जति पनि अब अफिसियली कामहरू हुने त्यस्तो गर्ने चाहिँ त्यहाँ भयो होइन। यो त सबैलाई अहिले नयाँ लेटेस्ट हो, थाहा छ। र केही दशकदेखि आगन्तुकहरूको लागि बन्द थियो। बादमा यो हाम्रो सबै कुरो डिजिएचसीको बादमा सबै कुरो बिचमा बन्द पनि थियो, लालकोठी बन्द पनि भयो, मैले तपाईँलाई बताइदिएको। तर अहिले चाहिँ अब फेरि चलिरहेछ। यो हाल जिटिएको प्रमुख कार्यकारीको कार्यालय र जिटिएको सचिवालय हो। अब अहिले चाहिँ एकदमै हाम्रो त्यहाँ जिटिएको जति पनि डकुमेन्टेसनहरू अफिसरहरू त्यहाँ बनाएको छ भन्ने सुनेको छु मैले है। अब हामीले त देखेको छैन, तर अब अहिले चाहिँ हाम्रो जिटिएको अफिस हो भनेर चाहिँ सबैले चिन्छ त्यो। यो थियो साथीहरू हाम्रो लालकोठीको सानो इतिहास। हामी सबैलाई जान्नु जरुरी छ। म त्यही हमेसा भन्छु, आफ्नो ठाउँ हो, आफ्नो ठाउँलाई माया गर्नुपर्छ अनि आफ्नो ठाउँको हरेक चिजहरूको बारेमा हामीलाई अलिअलि थाहा हुनुपर्छ। ज्यादा हामीले थाहा नगर्नु सके पनि कुछ हद तक हामीले थाहा गर्नु सक्नुपर्छ। ल साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईँहरूले सेयर गरिदिनुहोस्, युट्युबमा सब्सक्राइब गरिदिनुहोस् है, सबैजनालाई रिक्वेस्ट छ। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।